तपाईहरुलाई धेरै धेरै स्वागत छ। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरिदिनु होला है। र सो आज एउटा काम पनि गरौँ कि भन्ने सोच चाहिँ गरेको छु है। कसो गरौँ साथीहरू, ल भन्नुहोस् त। यो चिजलाई चाहिँ मैले अब यहाँनिर माटो र मैले यसलाई रोप्ने सानो यो पनि ल्याएको छु लोकेसनदेखि। अनि यसलाई चाहिँ टक्क लाएर अब यहाँ माटोमा सार्नु पर्यो भन्दैछु, किनभने यसले त्यति राम्रो पानीमा चाहिँ नआउने रहेछ। आउनु त आइरहेको छ तर पनि त्यति राम्रो आइरहेको छैन क्या। त्यही भएर चाहिँ यसमा चाहिँ रोपिदिनु पर्यो। अनि पछि चाहिँ तपाईँहरूलाई पनि टिपेर खुवाउँछु है म। अब चाहिँ यसलाई रोप्नु पर्यो क्या म। यहाँनिर यस्तो छ क्या, चिटिक्क परेको छ, दुईटा छ है। यो दुईटामा माटोले चाहिँ पुग्दैन पक्कै पनि। माटोलाई पनि व्यवस्थित तरिकाले कसो गरौँ भन्ने सोच गरेको छु भने यो एउटामा चाहिँ यति चाहिँ रोपिसकेँ। अब अर्को यो तिनवटा बाँकी छ। अब यो पछि यसको पत्ता चाहिँ खाने हो होइन, अब अरू त फल्दैन होला, पत्ता लामो लामो भयो भने चाहिँ दामी पारामा खाइदिने हो होइन।
म त खाँदिनँ।
तिमीलाई दिने नै होइन नि त, जसले रोप्यो उसले खान्छ नि, तिमीलाई किन दिने?
खाऊ नि, म त खाँदिनँ पनि।
तिमीलाई दिने नै होइन त, के सकिगयो नि।
म माग्दैन माग्दैन।
पर्दैन पर्दैन, नदिने, एक्लै खाने हो यो,
म खाँदिनँ पनि माग्दिनँ पनि।
एक्लै खाने हो कि यो,
एक्लै खाऊ न।
एक्लै खानको लागि रोपेको हो कि। अनि यस्तो हो होइन, यसलाई चाहिँ अब रेडी, अब अर्कोलाई रेडी गर्छु। अब यसलाई यतापट्टि ल, यसलाई पनि त्यही हो क्या, यो झिक्दिने, यहाँ यो लगाइदिने, यसरी रोपेको छु क्या टक्कसँगले। यसको यसरी हालिदिन्छु मुनि चाहिँ, त्यस पछाडि माटो हालिदिन्छु यसरी। अब यो हालेपछि के गर्ने भन्दाखेरि यसरी खोल्ने, यसरी रोपिदिने क्या। माटो चाहिँ अलिक कम्ती छ है फेरि। अब यहाँ फेरि सास जाने ठाउँ पनि चाहियो नि त, फेरि सास जाने ठाउँ पनि राख्नुपर्छ। वेट थोरै। यसको सास जाने ठाउँ चाहिँ यसलाई चाहिँ यसरी रोपिदिएको छु, तर हुन्छ हुन्छ हुँदैन, सास जाने ठाउँ। ल त अहिले चाहिँ फेरि मलाई कस्तो भयो भने चाहिँ अब होइन दुई ठाउँ होइन एकै ठाउँ रोप्नु पऱ्यो भन्ने भयो। माटो अलिक कम्ती कम्ती भयो नि त, त्यही भएको कारणले गर्दाखेरि चाहिँ एकै ठाउँ रोपिदिएको हो। अनि त्यही हो, कति 5-6वटा जस्तो चाहिँ एकै ठाउँ लगाइदिएँ। अब आयो भने पनि ठिकै छ, अब गयो भने पनि ठिकै छ होइन। यसलाई अब अलिअलि पानी लाउने कामहरू हुन्छ। अनि यसको पानी चाहिँ सोचेर तल झर्छ, त्यही सोचेर अलिअलि यो तल झरोस् भनेर राखेको यसलाई राख्न चाहिँ ठिक्क ठिक्क पानी चाहिँ लाउनै पर्छ यसलाई होइन। सो के छ यसलाई विचार गरौँला अब है, कसो हुन्छ यसलाई। अब बिहान बिहान अलिअलि पानी लाउनुपर्छ होला। मलाई लाग्छ खासै राम्रो चल्दैन होला, तर रहे पनि हेरौँ ल कस्तो हुन्छ। सामान पाउने त उही होला त अनि, कि त्यहाँ चाहिँ स्पेसल अरू केही कुराहरू पाउँछ नयाँ नौलो? तिमीले खोजेको सामानहरू त अरू मार्केटमा पनि होला, होइन र? कि किन? होइन, त्यो तेल त्यस्तो निचोर्नुपर्छ?
अनि
आम्मा, नरिवलको तेल यस्तो साह्रो जाम हुन्छ यस्तो गर्मीमा पनि। आम्मामामामा। पछि चिसोमा त झन् गाह्रो हुने भयो त, त्यसको मुख नै काटेर अनि होइन, किन तताउनु, त्यसको मुखलाई काट्ने, मुखलाई काटेर अनि यसरी त्यही यही भ्यासलिन जस्तो टाइपले यसो निकाल्ने, दल्ने हो, त्यही बेस्ट हुन्छ।
अनि तताउँछु त मैले। मैले के थाहा छ? त्यो तातो पानी हुन्छ नि गर्मीमा, त्यो पानीलाई यसमा हालिदिन्छ नि हुन्छ।
होइन, त्यो त कति दिन गर्छौ र, एकचोटि दुईचोटि पो गर्छौ त, अब सधैँभरि त।
अनि मन गर्ने आफ्नो त्यो राख्ने आफ्नो यतातिर बिजी हुन्छ, त्यहाँ खोलेर पानी नि कस्तो विचित्र
त्यो पनि ठिकै हो। ल अब काम सिद्ध्याएपछि खाना खानै पर्यो, भोक लागिहाल्छ, त्यही भएर खाना लिएर आएको छु। साथी चाहिँ यता अब ड्युटीदेखि आएर धमाधम खानु थालिरहेको छ, अनि म चाहिँ यता छु। के छ, कस्तो छ, ठिक छ सबै कुराहरू, दालहरू? तिम्रो अनुहार हेर्दा त बन्दा पटक्कै मिठो नभएको जस्तो देखिन्छ त।
भन्दा मिठो होइन, यहाँ खुट्टा दुख्यो नि त, यसले गर्दाखेरि त्यही हो।
ए त्यसरी चाहिँ हो। अब चाहिँ हल्का पाराले म पनि अलिकति खाइदिउँ न त, यत्रो भात खाइयो भने त पेट बढेर नाश हुन्छ त हौ, सत्यनाश हुन्छ त पेट बढेर। हल्का पाराले खाइदिउँ न त, ल खाइयो है त।
अहिले चाहिँ छुट्टै बनाउँछ, छुट्टै तरिकाले बनाउँछ अहिले।
रोटी
अँ
छुट्टै तरिकाले भन्नाले पनि
तिम्रो पहिला के थाहा छ, अलिक तेल लगाउँथ्यो, बटर थियो होइन, अहिले लगाउँदैन।
पहिला चाहिँ अलिक उयो लगाउँथ्यो, तेल होइन त्यो बटर हो। अहिले चाहिँ बटर लगाउँदैन भुसडीहरूले हो। मार्केटमा यो खाले रोटी चाहिँ मैले खोजेको हौ यो यस्तै टाइपको रोटी चाहिँ,
खोल्नु खोज्यो पाउँछ त,
किनभने तेल हुँदैन नि त होइन र, सुक्खा रोटी।
पाउँछ। एक दिन सोध्न जाउँदा नि उताबाट मटन ग्रेभी लिएर आउला होइन, मटनको, अनि चिकन मटन कराई बनाएर लिएर आउला होइन, अनि यस्तै सुक्खा सुक्खा रोटी लिएर आउला। हुँदैन।
ल त अब भात पनि खाइसकियो,
कति भात खुला मलाई।
यति उब्रियो। उसले चाहिँ भात आज सधैँभन्दा अलिक धेरै खायो है, अलिक खायो भने त। अनि त्यो चिकन चाहिँ सबै झिकेर राखेर साइड लगाएर रोटी मात्रै खाएको किन?
अँ
झ्यामझुम खानु पर्थ्यो नि त नि,
यो चिकन त भात खान सक्दैन नि।
त्यही भएर।
ए ल, मैले चाहिँ अब यो चाहिँ म खाँदैन, धेर भयो मलाई। अब म हात धुन जान्छु है त।